समुद्घाटन समारोहका सभापति महोदय, आजका प्रमुख अतिथि सङ्घीय सभासद माननीय नरबहादुर धामीज्यू, विशिष्ट अतिथिको दीर्घामा आसीन नेकपाका जिल्ला अध्यक्ष वीरबहादुर थापा पातलज्यू, नेकपाका नेता ईश्वरी प्रसाद कडेलज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका सहकोषाध्यक्ष श्री डम्बरराज पन्तज्यू, केन्द्रीय सदस्य श्री मोहन सिंह थापाज्यू, केन्द्रीय सल्लाहकार श्री होमबहादुर कुँवरज्यू, कञ्चनपुर होटल व्यवसाय सङ्घका अध्यक्ष श्री परमानन्द भण्डारीज्यू, सशस्त्र प्रहरी बलका डीएसपी साहब, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी साहब, नेपाली काङ्ग्रेसका प्रतिनिधि अभिलाल जोशीज्यू, भारतबाट पाल्नुभएका हाम्रा अतिथिज्यू, प्रदेशका संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र यहाँ उपस्थित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म महाकाली यातायात बहुद्देश्य कम्पनी प्रा.लि र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु र म आज बिर्सनै नसक्ने एउटा हामीले कहिल्यै बिर्सन नसक्ने व्यक्तित्व जो हाम्रो यातायात क्षेत्रको धरोहर हुनुहुन्छ, उहाँ अहिले पनि हामी धरोहरका रूपमा लिन चाहन्छौँ, स्वर्गीय दिनेश भण्डारीज्यू, जो यस महाकाली यातायात बहुद्देश्य कम्पनी प्रा.लि र विगतको महाकाली सेती यातायात व्यवसाय समितिका पूर्व अध्यक्ष र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका पूर्व अध्यक्ष, जसले चौथो पटक आफू कार्यकाल हुँदाहुँदै उहाँको निधन भएको छ। उहाँकै पहलमा नेपाल भारत पारबन्द सम्झौता अन्तर्गत यो मैत्री सेवा अन्तर्गत काठमाडौँबाट दिल्ली र सोझै उहाँकै पहलमा महेन्द्रनगर दिल्ली पनि तत्कालीन अवस्थामा सेवा सुचारू हामीले गरेका थियौँ। र जति आज हामी खुसी खुसी व्यक्त गरिरहेका छौँ, पवनदूतले आज एउटा ठुलै फट्को मारेको छ। महेन्द्रनगर दिल्लीदेखि महेन्द्रनगर देहरादुनसम्मको यो सफलतापूर्वक आज यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। जति सजिलो हामीलाई यहाँ लागिरहेको छ, वास्तवमा यो भित्र कति कठिनाइ छ भन्ने कुरा यो समयले पनि बताउँछ। किनभने तत्कालीन 5-6 वर्ष अगाडि महाकाली यातायातले दिल्ली सञ्चालन गरेको अवस्था हो र फेरि अहिलेभन्दा ठ्याक्कै 14 महिना अगाडि देहरादुन पनि सञ्चालन गरिसकेको अवस्था हो। र यहाँसम्म आउँदाखेरि अन्य रुटमा हामीले 2 दिनभित्र सञ्चालन गर्न सक्छौँ भने आज ठ्याक्कै 14 महिना पुगेको 14 महिना पुगेको दिन हो। किनभने यहाँ एकदम विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसको पहलमा यो अप्ठ्याराहरूलाई यहाँहरूले निराकरण गर्न सक्नुहुन्छ। महासङ्घका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। मेरो विनम्र अनुरोध, यो अप्ठ्यारो किन हो त? निकट भविष्यमै हामीले भारतको सिमला, जयपुर, राजस्थानसम्म सेवा सञ्चालन गर्ने जमर्को गरेका छौँ र यहाँहरूको पहलमा हुन सक्दछ यो छिटोभन्दा छिटो यो गर्न सक्ने अवस्था हामीमा रहन सक्छ। त्यसकारण यातायात क्षेत्रभित्र देखिएका थुप्रै समस्याहरू त हाम्रा पूर्व वक्ता कृष्णदेव पन्तजीले यहाँ उजागर जानुभएकै छ र अन्य समस्याहरू हाम्रा महासङ्घका पूर्व अध्यक्ष, पूर्व सल्लाहकार र वर्तमान पदाधिकारीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले यस विषयमा भन्नुहुनेछ। र अन्तमा पुनः यस कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। हस्, धन्यवाद।